नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। अरण्यकाण्ड सर्ग 53। सीता रावणलाई धिक्कार्दै विलाप गर्दछिन्। रावणलाई आकाशमा उड्न लागेको देख्दा सीता दुखित, अत्यन्त व्याकुल तथा ठूलो डरमा परेकी थिइन्। रिसले गर्दा तथा रुँदा रुँदा यिनका आँखा राता भएका थिए। डरलाग्दो आँखा भएको राक्षसराज रावणले आफूलाई हरेर लैजान लागेको देखेर सीता रुँदै उसलाई भन्न लागिन्, हे नीच रावण, मलाई एक्लै फेला पारेर तँ चोरी गरेर भाग्न लागेको छस्। तँलाई आफ्नो यो नीच काम देख्दा के लाज लाग्दैन? हे काथर, तैँले नै मलाई हरेर लैजाने इच्छा गरेर माया मृगद्वारा मेरा पतिलाई टाढा पठाइदिस्। मेरा ससुराका मित्र बुढा गिद्धराज मेरो रक्षाको लागि तयार थिए, तैँले उनलाई पनि मारिदिस्। हे राक्षसहरूमध्येको अधम, तेरो पराक्रम त निकै ठुलो रहेछ। तैँले आफ्नो नाम सुनाएर राम लक्ष्मणसँग युद्ध गरेर मलाई जितेको होइन। यस्तो निन्दित काम गरेर तँलाई कसो लाज नलागेको होला? हे नीच, तैँले अर्काकी विवाहिता स्वास्नीलाई एक्ली पारेर हरिस्। आफूलाई सुरो भनी ठान्ने तैँले यो अत्यन्त लाज हुने निन्दनीय काम गरिस्। सबै मानिसले यसको चर्चा गरेर तँलाई खराब भन्नेछन्। मेरो हरण गर्ने समयमा तैँले वर्णन गरेको तेरो बल र पराक्रमलाई धिक्कार छ। आफ्नो कुलमा कलङ्क लगाउने तेरो यस चरित्रलाई पनि धिक्कार छ। त मेरो हरण गरेर भागेर जान लागेको छस्। यस्तो अवस्थामा के गर्न सकिन्छ? तँ एकैछिन पनि यहाँ अडिस् भने जिउँदो फर्केर जान पाउने छैनस्। ती दुवै राजकुमारको आँखाको सामुन्ने परेपछि त आफ्नो जम्मै फौजको साथमा भए तापनि एकछिन पनि बाँच्न पाउने छैनस्। जसरी वनमा आगोलाई चराले छुन सक्दैन, त्यसै गरी कुनै तरहबाट ती राजकुमारहरूका बाणको स्पर्श सहन गर्ने शक्ति तमा छैन। तसर्थ हे रावण, आफ्नो कल्याणको राम्ररी विचार गरेर सोझो हिसाबले मलाई छाडिदे। मलाई छाडिनस् भने मेरो हरणले क्रुद्ध भएका मेरा पति आफ्ना भाइका साथ तेरो विनाश पार्ने उद्योग गर्नेछन्। जुन अभिप्रायले तँ बलजफतीसँग मेरो हरण गरिरहेको छस्, हे नीच, तेरो त्यो अभिप्राय निरर्थक हुनेछ। देवता समानका आफ्ना पतिलाई नदेख्दा तथा शत्रुको अधीनमा रहेर म धेरै दिनसम्म बाँच्न सक्दिनँ। अवश्य तँ वर्तमान र भविष्यको आफ्नो हित हुने कुराको विचार गर्न लागेको छैनस्। जसरी मृत्यु हुने समयमा मानिस बेफाइदा गर्ने पदार्थको मात्र सेवन गर्दछन्, मर्न लागेका मानिसलाई फाइदा हुने कुरा निको लाग्दैन। हे राक्षस, तेरो घाँटीमा म यमराजको फाँसी बाँधिएको देख्दछु। त्यसै कारणले डराउन पर्ने मौकामा पनि तँ डराउन्नस्। मृत्यु निकट आएको हुनाले त अवश्यै सुनै सुनको रुख, रगतको खोलो बगाउने डरलाग्दो वैतरणी नदी देख्दो होलास्। हे रावण, तँ डरलाग्दो तरबारको जस्तो पात भएको रुखको वन देख्नेछस्। अब त झट्टै चहकिलो सुनको फुल लागेको निरको पात भएका फलामका तीखा काँडै काँडाले बेरिएका सालमली रुख देख्नेछस्। हे निर्लज्ज, जसरी विष पान गरेर कोही मानिस बाँच्न सक्दैन, त्यसै गरी महात्मालाई निको नलाग्ने काम गरेर तँ धेरै दिनसम्म बाँच्न सक्दैनस्। हे रावण, तँ हटाउन नसकिने कालको बलियो पासोले बाँधिएको छस्। ती महात्मा मेरा पतिको अपराध गरेर तँ कहीँ गए पनि सुख पाउन सक्दैनस्। बिना भाइको सहायताले यिनले एक्लै एकैछिनमा 14,000 राक्षसलाई युद्धमा मारिदिए। सबै अस्त्र शस्त्रको प्रयोग जान्ने बलिया र सुरा यी रामचन्द्रले आफ्नी प्यारी स्त्रीको हरण गर्ने तँलाई के आफ्नो तिखा बाणले मार्न बाँकी राख्लान्? रावणको हातमा परेकी भएर शोकले आकुल व्याकुल परेकी सीताले यस्ता तथा यस प्रकारका अरू पनि कठोर वचन भन्दै मन पग्लिने गरी विलाप गर्न लागिन्। नितान्त दुखिनी दया लाग्ने गरी विलाप गर्दै अनेक कुरा भन्न लागेकी छटपटाइरहेकी तरुणी थरथर कामिरहेकी राजपुत्रीलाई पापी रावणले हरेर लैजान लाग्यो।